प्रतिनिधि सभाका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमालेबीच मध्यरातमा सत्ता सहकार्यका लागि सहमतिमा हस्ताक्षर भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको सहमतिको औपचारिक दस्तावेज सार्वजनिक भइसकेको छैन। शीर्ष दलले सात बुँदामा सहमति गरेको दस्तावेजको मस्यौदा भने सार्वजनिक भएको छ। सहमतिमा कुन दलले कति मन्त्रालय लिने, कुन प्रदेशमा कसले सरकारको नेतृत्व गर्ने र कति समय सरकारको नेतृत्व परिवर्तन गर्ने भन्ने महत्त्वपूर्ण विषयमा सहमति भएको हो। शीर्ष नेताको सहमतिमा सुरुको 1.5 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बन्नेछ। दोस्रो चरणमा सभापति देउवा नेतृत्वमा सरकार बन्नेछ। देउवा नेतृत्वको सरकारले नै 2084को चुनाव गराउनेछ। सुरुमा बन्ने ओली नेतृत्वको सरकारमा एमाले प्रधानमन्त्री, अर्थमन्त्री सहित 9वटा मन्त्रालयको नेतृत्व गर्नेछ भने कांग्रेसले गृहमन्त्री सहित 10वटा मन्त्रालय लिनेछ। साना दल सरकारमा सहभागी भएमा मन्त्रालयको संख्या घटबढ हुनेछ। सहमति अनुसार तीन तीनवटा प्रदेशको नेतृत्व लिने सहमति भएको छ। अब प्रदेश अन्तर्गत एमाले कोशी, लुम्बिनी र कर्णालीमा सरकारको नेतृत्व गर्नेछ भने कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिममा सरकारको नेतृत्व लिनेछ। औपचारिक रूपमा सार्वजनिक हुन बाँकी सहमतिका सात बुँदा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 2 वर्ष प्रधानमन्त्री, कांग्रेस सभापति शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने, प्रदेश सरकारमा तीन तीनवटामा नेतृत्व लिने, मधेस प्रदेशमा मधेस केन्द्रित दलकै नेतृत्वमा सरकार बनाउने पहल गर्ने, संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने समझदारी, प्रतिनिधि सभामा र राष्ट्रिय सभा दुवैको सिट संख्याबारे पुनर्विचार गर्ने, पालिकाको संख्या 753बाट घटाएर ओडाको संख्या वृद्धि गर्ने, संविधान पुनरावलोकन गर्नका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा सुझाव समिति बनाउने, प्रदेश सभामा समानुपातिक नेतृत्वको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने। प्रमुख दुई दलले संविधान संशोधनका लागि 2/3 पुर्याउन साना दलसँग समेत सहकार्य गर्ने तयारी गरेका छन्। लोसपा, राप्रपा लगायत दलसँग यस विषयमा छलफल अगाडि बढाउने सहमति शीर्ष नेताले गरेका हुन्।